यहाँबाट। अनि यता यो चाहिँ बेगनास तालबाट आएको कुलो छ। त्यस पछाडि यो कुलो चाहिँ यसरी गएको छ। अनि यो साइडमा चाहिँ हाम्रो यहाँ चाहिँ 44 मिटर छ यहाँबाट त्यहाँ परसम्म। यो चाहिँ लम्बाइ हो। यता कुलो छ, यता अगाडि बाटो छ। यो हाम्रो मोहडा अगाडि यहाँ चाहिँ 13 मिटर छ मोहडा। अनि यो हाम्रो गेट, अब गेटबाट भित्र छिरौँ। अब हामी यहाँ भित्र छिरेपछि चाहिँ यो हाम्रो गार्डन छ। यो गार्डन यहाँदेखि बार छ, 2 मिटर छोडेर यो बार छ कुलादेखि। अनि त्यस पछाडि यहाँबाट यसरी जाँदाखेरि हाम्रो चाहिँ यो सामान्य स्टाफको लागि रुम छ, स्टाफ रुम। अनि यो चाहिँ खाली ठाउँ, यो सामान्य गार्डन, यो बारमा केराहरूको रुख। अनि यो चाहिँ सामान्य रिसेप्सन छ हाम्रो उसको लागि, कम्पनीको लागि यो सामान्य किसिमको रिसेप्सन। त्यस पछाडि यो ट्याङ्क छ जुन माथि रुफटपबाट आएको पानी चाहिँ यहाँ रिजर्भ हुन्छ गार्डनको लागि। र यो हाम्रो घर 2 तलाको घर छ जुन बिजनेस पर्पजको लागि एकदम राम्रो। र यो हो टावर, हाम्रो टोयलेट टावर हो। यसमा चाहिँ माथि टोयलेट बाथरुम छ भने, अनि यो त तरकारी सरकारी लगाउनको लागि बनाएको। अनि यसरी गार्डन, अनि यो टोयलेट, यो त तल चाहिँ टोयलेट मात्रै छ, माथिको फ्ल्याटमा चाहिँ बाथरुम पनि छ, टोयलेट बाथरुम। अनि त्यस पछाडि हामी यहाँ हेर्ने हो भने यहाँ चाहिँ हाम्रो गार्डन भइहाल्यो। अनि यो चाहिँ रुखहरू छ, फलफुलका रुखहरू, गुवाभा, आभोकाडो अनि सुन्तला आदि रुखहरू छन्। यो हाम्रो हट जहाँ चाहिँ हाम्रो मिटिङ हल पनि छ, यहाँ गेट छ सानो। यो चाहिँ हाम्रो मिटिङ हल। यहाँ चाहिँ सेमिनार गोष्ठीहरू 60 जनाको क्षमताको यो मिटिङ हल। अब त्यस पछाडि हामी यसरी जाँदाखेरि यहाँ हट, यो चाहिँ यहाँ मान्छे बस्नलाई यसो शीतलमा अग्ला रुफटप चाहिँ हल छ। र हाम्रो यहाँ चाहिँ यो टर्टल फन्ड जहाँ कछुवा पनि छ। यहाँ चाहिँ हाम्रो यो घाँस छ, तर चाहिँ तल फन्ड छ, पोखरी छ। यो पछाडितिर खाली ठाउँ, हाम्रो लास्टतिरको वाल यो। त्यस पछाडि यहाँ चाहिँ सामान्य छ। अनि यता कम्पोस्ट म्यानेजमेन्टको लागि आगो बाल्ने ठाउँ र कम्पोस्ट फाल्ने ठाउँ। अब अनि यो घरको पछाडितिरको भाग। अनि हाम्रो यो चाहिँ रिसेप्सन, किचन, डाइनिङ हल। अनि यहाँ चाहिँ माछाको पोखरी छ, पानी रिजर्भ ट्याङ्क। हाम्रो घर चाहिँ यस्तो देखिन्छ यहाँबाट। यो चाहिँ माथि चाहिँ 4-6वटा कोठाहरू माथि छ भने 6वटा कोठाहरू तल छ। यसरी देखिन्छ। यो घर चाहिँ बिजनेस पर्पजको लागि एकदम राम्रो। यो चाहिँ टोयलेट टावर माथिको लागि त्यो भइहाल्यो भनिसकेँ मैले। अनि यो चाहिँ किचन, यो चाहिँ हाम्रो किचन हो। त्यस पछाडि यता नि हाम्रो टोयलेट छ, यो घरमा बनेको टोयलेटहरू। यहाँ चाहिँ यसरी यहाँ टोयलेटहरू, 3टा टोयलेटहरू छ, बाथरुम टोयलेट। यो चाहिँ स्टोर रुम, यो चाहिँ माथि जानलाई भर्याङ। यहाँ चाहिँ ब्याम्बोहरूको रुख हटहरू भइहाल्यो। यसरी हाम्रो रुम घर सहित। अब यहाँ चाहिँ हाम्रो किन्ने चाहिँ बिजनेस पर्पजको लागि बनाएको बिल्डिङ हो। यो बिजनेस पर्पजमा चाहिँ यहाँ चाहिँ एकदम सम्भावित बिजनेसहरू भनेको मन्टेसरी स्कुल गराउनलाई, सामान्य सानो हस्पिटल गराउनलाई, त्यस पछाडि होटेल, रेस्टुरेन्ट, किनभने पोखरा विश्वविद्यालय हाम्रो 500 मिटरभित्र छ, 500 मिटरबाट अलि अगाडि छ हाम्रो। अनि होस्टेल पनि, गर्ल्स होस्टेल अथवा बोइज होस्टेल युनिभर्सिटीको लागि एकदम राम्रो बिल्डिङ छ। अब हजुरहरूले कसैले किन्ने भए हेर्नुहोस्, इच्छा लाग्छ भने आउनुहोस्। ल, यो हो हाम्रो कम्प्युटर ल्याब।